भेरी चिल्लो, मौरी चिल्लो, कठ्युरी चिल्लैन। एक भिडियो बनाइहालु, काहीँ टाइम मिल्दैन, टाइम मिल्दैन हजुर, काममा व्यस्त छु। एक भिडियो बनाइकन पठाइहालु। अब आज एकै भिडियो पठाएन, कहाँ गयो होला घन्टीघरको बड्डो भन्ना हुन्ना। तैपनि अब मेरा शुभचिन्तक, मलाई चाहने मेरा साथीहरू, फेसबुक मित्रहरू, फेसबुकका साथीहरू, देउडा खेल्ने साथीहरू, मैकन धारेबाटी हान्ने, मेरो रिस मान्ने, मेरो खिसी काट्ने, मेरो तारिफ गर्ने सबैकन सम्झेको छु। सबैलाई सद्बुद्धि आओस्, सबैको भलो होस्, यो देशमा सुख शान्ति होस्, देशमा सुशासन होस्, देश विकास होस्, सबै नेताहरूलाई सद्बुद्धि आओस्, अहिलेका हारेका नेतालाई पनि सद्बुद्धि आओस्, फेरि सद्बुद्धि आएर देशको लागि केही गर्नुपर्दो रहेछ। केही नगरेपछि जनता यसरी तिरस्कार गर्दा रहेछन्, बहिष्कार गर्दा रहेछन् भन्ने बुद्धि पलाइहालोस्। त्यो बुद्धि पलाइकन काहीँ पछि अर्को चुनावमा तमरा पनि तडा लागि ठाडा उठिजाओला। अहिले त लत्र्याङ्ग पाल्ला पड्या, जनतालाई फाले होइन, आफ्ना बुद्धिले गयो तमी। राम्रो काम अरे त्यसरी किन लताड्ने थिए? तमिकन पनि मानेकै त हो, तमीलाई पनि भोट दिएर जिताएकै हो। हेरे फेरे जनताले यिनीबाट माखो बन्ने होइन। यी त्यसै खालि देश नाङ्गो बनाउने, देश नङ्ग्याउने, कल कारखाना बेच्ने, मान्छे समेत बेच्नु चुकेन तिमीहरू। भुटानी शरणार्थीको नाममा मान्छे समेत बेचे, कति के खाए, कति के खाए, सारा देशै खाए, जनताको दिमागै खाएर अहिले जनताले तपाईँलाई घोब्रे ठाक ल्याए। सुध्री जाओ। नौला नेता पनि अगाडिको लोटी पड, पछाडिको चनाखो पड। तिम्रो हाल पनि त्यसै होला दाजुभाइ हौ, इष्टमित्र हौ, जति छौ जितेका अलि सतर्क भइकन र सचेत भइकन राम्रोसँग यो देश चलाए। ए हेर, यो सुक्खा डाँडो यसो छ त। अब मेरो बस्ने ठाउँको यो हाल छ। यो पानी भइदिएको भए त यस्तो हुने थिएन। मेन प्रब्लम भनेको पानीकै नै हो, सिँचाइ पानीको। त्यो नभएर यो गाउँ यस्तो मरुभूमि जस्तो छ। लगाएको बालीनाली पनि सुकेर यस्तो अवस्थामा छ, हेर्नुहोस् यो। अब यहाँ केही गर्नुपर्छ, यो गाउँठाउँलाई बनाउनुपर्छ, केही आफ्नो गाउँ हो भन्ने भावना जागृत भएर सबैले मिलेर यो गाउँ बनाऊँ भन्ने उद्देश्यका साथ म पनि केही वर्ष विस्थापित भएर पुनः स्थापित भएको छु। केही राजनीतिक दलका केही आसेपासे र केही यहाँका भला आदमी विद्वान भनाउँदाहरू त व्यङ्ग्यात्मक हिसाबले कुरा गरिरहेका छन्। कोही बात नहीं, केही फरक पर्दैन। कुत्ता भौंकता रहता है, हाथी चलता रहता है। कसैले केही भनेर केही हुनेवाला छैन। आफूले गर्नुपर्ने आफ्नो कर्तव्य, एउटा मानवको गर्नुपर्ने, मानव समाजमा के गर्नुपर्छ, कसरी बस्नुपर्छ भन्ने आफूभित्रको भावना, आफूभित्रको दया, माया, समाजप्रतिको प्रेम जो छ छँदैछ। आफूबाट हुने नैतिक, भौतिक, आर्थिक योगदान गरिनेछ, समाजको सेवा गरिनेछ। जहाँसम्म यो शरीरमा सास छ त्यहाँसम्म यो गाउँको लागि जन्मेको हुँ, यो गाउँमा हुर्केको हुँ। त्यही भएर यो गाउँलाई, यो ठाउँलाई, आफ्नो बसेको हुर्केको ठाउँ, यसलाई हराभरा बनाउने सोच विचार छ। नेताहरूको साथ सपोर्ट, यो राज्यले साथ सपोर्ट गर्यो भने यो देशलाई केही उन्नति र प्रगतितिर लिन चाह्यो भने नेताहरूले यो गाउँको पनि विकास हुनेछ भन्ने आशा लिएको छु। हवस् त, धन्यवाद।